सर आवाज सुनिराख्नु भएको छ सर? चलिरहेको छ राम्रोसँग सर स्क्रिन?
Yes sir, राम्रो।
Yes sir, चलिरहेको छ।
ल हुन्छ ल।
Yes sir.
ए हामी अस्ति तीनवटै सिद्धान्त पढिसकेका थियौँ, प्लवन ल, त्यसपछि चाहिँ आर्किमिडिज प्रिन्सिपल र त्यसपछि चाहिँ पास्कल ल हामी पढिसकेका थियौँ र यसको युजहरू पनि हामी पढिसकेका थियौँ र इक्जाममा आउने क्वेसनहरू पनि हेरिसकेका थियौँ। र आजको लागि चाहिँ हामीले यो अलिकति यसमै बाँकी हुने च्याप्टर, अलिकति थोरै यसमै एट्याच भएको च्याप्टर भनेको यो एटमोस्फेरिक प्रेसर हो है। अब एटमोस्फेरिक प्रेसरको बारेमा हामी पढ्छौँ र यसको इन्स्ट्रुमेन्टहरूको बारेमा नि अलिअलि हामी जान्छौँ मात्रै, त्यसपछि चाहिँ हामी अर्को च्याप्टरमा जान्छौँ है। ल अब एटमोस्फेरिक प्रेसर, यो एटमोस्फेरिक भनेको एटमोस्फियर अनि यहाँ प्रेसर भनेको छ है। त मैले एउटा तपाईँहरूलाई प्रेसरको इक्जाम्पल दिएको थिएँ, जस्तै let's suppose एउटा पेनले के गर्छौँ हामी आफ्नो हातमा थिच्छौँ, थिच्दाखेरि चाहिँ के हुन्छ, हामीलाई पेनले थिच्दाखेरि पेन हुन्छ है, दुखाइ हुन्छ हो। त्यो दुखाइ जुन हुन्छ नि त्यही भनेको प्रेसर हो। त्यस्तै एटमोस्फेरिक भनेको के हो भने हाम्रो अर्थको बाहिरी भागमा है, जस्तै अर्थ भनेको त एउटा गोलो भकुन्डो जस्तो हो नि, भकुन्डोको इक्जाम्पल दिँदाखेरि भकुन्डोको भित्र एयर हुन्छ है, तर हाम्रो अर्थको बाहिर बाहिर एयर हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ है। अनि जुन यो एटमोस्फेरिक प्रेसर छ नि त्यो अर्थको बाहिर बाहिरको हावाहरू है, त्यो हावाहरूले त अब अर्थमा प्रेसर दिन्छ, चाप दिन्छ, त्यही प्रेसर भनेको एटमोस्फेरिक प्रेसर हो है। एटमोस्फियरले अर्थमा दिने प्रेसरलाई हामी के भन्छौँ? Atmospheric pressure. अब एटमोस्फियर भनेको चाहिँ वायुमण्डल है, वायुमण्डल भनेको हावाहरू है, हावाको समूहले चाहिँ धेरै जसो हावाहरूले चाहिँ अर्थको सर्फेस, माथिल्लो सर्फेसमा चाहिँ दिने प्रेसरलाई हामी एटमोस्फेरिक प्रेसर भन्छौँ है। ल अब एटमोस्फियर कति हुन्छ भनेपछि पृथ्वीको सेन्टरबाट 1000 किलोमिटर एराउन्डमा हुन्छ है, 1000 किलोमिटर एराउन्डमा हुन्छ। यो खासै इम्पोर्टेन्ट छैन त्यस्तो केही, यो एकदम धेरै इम्पोर्टेन्ट छ है। Instrument use to measure the atmospheric pressure is barometer है। वायुमण्डलीय चाप वा एटमोस्फेरिक प्रेसर मेजर गर्ने, मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ? यो ब्यारोमिटर भन्छ है। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है, इक्जाममा क्वेसन आउँछ है, यसको क्वेसन आउँछ। अब यसलाई म लेखेर हेरेर आउँछु ल है। ल ल एकदम यस्तो क्वेसन आउँछ, Which instrument is used to measure ATMO AT option एमा हुन्छ तिम्रो ल्याक्टोमिटर, बीमा हुन्छ भोल्टामिटर, भोल्टामिटर सीमा हुन्छ तिम्रो एमिटर है, AMETER, अनि डीमा हुन्छ तिम्रो ब्यारोमिटर है। अब हेर त यहाँ के भनेको छ, which instrument is use to measure atmospheric pressure. अनि मैले अलरेडी भन्दैछु एटमोस्फेरिक प्रेसर नाप्नको लागि कुन इन्स्ट्रुमेन्टको युज गरिन्छ त? यो ब्यारोमिटर है।
Barometer.
हाम्रो एन्सर के हुन जान्छ? ब्यारोमिटर, अप्सन डी। यसरी क्वेसन आउँछ। अब यो सकेपछि म यो ल्याक्टोमिटर, भोल्टामिटर, एमिटरको बारेमा तिमीहरूलाई अलिकति विस्तृत सिकाउँछु है। ल अब एटमोस्फेरिक प्रेसर कति हुन्छ भनेपछि क्वेसन के अरे
1000.
760 mmHg।
हजुर हो, ल
1000 kilometer.
हजुर ल ल यो कुन इन्स्ट्रुमेन्टले नापिन्छ भनेपछि ब्यारोमिटर, याद गरिहाल्नु। अर्को तपाईँलाई सोध्छ एटमोस्फेरिक प्रेसर अर्थमा कति हुन्छ रे है, एटमोस्फेरिक प्रेसर अर्थमा कति हुन्छ वा अर्थको एटमोस्फेरिक प्रेसर कति हो भनेपछि यो 700 760 हुन्छ भनेर है, 760 mm of Hg है हुन्छ भनेर यो याद गर्नु, यो पनि इम्पोर्टेन्ट हो। अर्को यसलाई सिधै 10 to the power 5 newton per meter स्क्वायरमा पनि हामीले मेजरमेन्ट गर्न सक्छौँ।
यदि यो दिएर दुवै दिएर यो पनि दिन्छ यो पनि दिन्छ, अनि बोथ दिँदाखेरि बोथ लगाउने। यदि सोध्छ what is the atmospheric pressure of earth at sea level, अब यो सी लेभल किन भनेको हो भने हेर, एटमोस्फेरिक प्रेसर जहाँ पाए त्यहीँ मेजरमेन्ट गर्न सकिँदैन। मेजरमेन्ट गर्नको लागि कहाँ जानु पर्यो त? सी लेभलमा जानु पर्यो। सो यो कहाँबाट मेजरमेन्ट गरिन्छ त? सी लेभलबाट गरिन्छ। त्यही भएर सी लेभलमा एटमोस्फेरिक प्रेसर कति हुन्छ? 760 mm of Hg, वा यसलाई न्युटन मिटर स्क्वायरमा राख्दाखेरि 10 to the power 5 newton per meter square भनिन्छ। अब यसलाई के भनिन्छ भने एसटिपी भन्छ है। एसटिपी भनेको यो एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आउँछ। एसटिपी भनेको के हो भनेर है, यसलाई एसटिपी भन्छ है। एसटिपी यसको फुल फर्म के हो? एस होइन, स्ट्यान्डर्ड, यहाँ एटमोस्फेरिक भएछ है, यसलाई मिलाउने, standard TEMPERATUR standard temperature pressure भन्छ है एसटिपीको फुल फर्म। एसटिपी भनेको के हो भनेर सोध्छ है। नर्मल स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरलाई के भन्छ? एसटिपी। फुल फर्म याद गरिहाल्नु होला। अब जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै यो एटमोस्फियर के हुन्छ भने जति जति उचाइ बढ्दै गयो, हाइट बढ्दै गयो, त्यति त्यति यो घट्दै जान्छ है। जस्तै सी लेभलमा एटमोस्फेरिक प्रेसर यदि 10 छ भने एउटा इक्जाम्पल लिए, तराई रिजनमा आयो भने 8 हुन्छ, पहाडमा गयो भने 6 हुन्छ, हिमालमा जाँदा जाँदै कति हुन्छ? 5 हुन्छ क्या। एउटा इक्जाम्पल भनेको यसको मतलब के बुझ्नुपर्छ भने घट्दै जान्छ है, घट्दै जान्छ, जति उचाइ बढ्दै गयो यो एटमोस्फेरिक प्रेसर चाहिँ घट्दै जान्छ भनेर बुझ्नुपर्छ है। अब हेरौँ, यहाँ तपाईँलाई एउटा एउटा क्वेसन आउँछ, कुन कुन इन्स्ट्रुमेन्टहरू, कुन कुन सामग्रीहरू चाहिँ एटमोस्फेरिक प्रेसरको प्रिन्सिपलमा बनेको छ वा आधारित छ है, वा बेस्ड छ भनेर बुझ्नुपर्ने है। 4-5वटा कुरा छ यहाँ बुझिहाल्नु। यो मर्करी बारोमिटर, मर्करी बारोमिटर भनेको यो बारोमिटरलाई नै मर्करी बारोमिटर भनिन्छ है। यसले के गरिदिन्छ? एटमोस्फेरिक प्रेसर मेजरमेन्ट गर्छ। अर्को भनेको सिरिन्ज, सिरिन्ज भनेको यो डक्टरहरूले जुन इन्जेक्सन दिन्छ नि हो त्यसलाई सिरिन्ज भन्छ है। जुन माध्यमबाट चाहिँ दिन्छ नि ब्लडहरू तान्ने गर्छ त्यो भनेको सिरिन्ज हो। एयर पम्प भनेको त सबैलाई थाहा छ, साइकलमा हावा दिने पम्प है। यो वाटर पम्प भनेको धारा है, धारा भन्छ। अप स्ट्रोक अलिकति बुझ्न गाह्रो हुन्छ है। सो अप स्ट्रोक भनेको के हो भने यो अप स्ट्रोक भनेको जुन खेतबारीमा कुलोमा लगाइन्छ नि कल के के धारा लगाइन्छ नि, जसमा माथिबाट पानी बग्छ है, त्यसको टाउको भएर पानी बग्छ हो, त्यो भनेको अप स्ट्रोक हो है। बुझ्नुभयो सबैजनाले?
Yes sir.
नबुझेको केही छ यसमा? नबुझेको केही छ?
सर।
हजुर
छैन सर।
यो अप स्टक यसरी बनाइदिनु नि।
भन्नुहोस्। अप स्ट्रोक भनेको के हो भने यो अलिकति यसको फोटो मसँग छैन त फोटो हेराइदिन्थेँ। यो अप स्ट्रोक भनेको के हो भन्दाखेरि जुन खेतबारीमा मान्छेहरूले जब यो उस लाग्छ नि, जर के त्यसलाई के भन्छ, त्यो पानी तान्ने पम्प लाग्छ नि, के हुन्छ त्यहाँ एउटा सानो कुलो जस्तो हुन्छ क्या, मतलब पाइप लगाएको हुन्छ, पाइप जडान गरेको हुन्छ, तर यो धाराको जस्तो ऊ हुँदैन, चापाकल जस्तो हुँदैन, सानो कल हुन्छ क्या, त्यसको माथिबाट पानी बग्छ, त्यो भनेको अप स्ट्रोक हो है। नभए म यसलाई यसको हजुर
त्यसलाई भनिन्छ हामीहरूको भाषामा।
हजुर
सर,
बोरिन भनिन्छ।
यो कल तराईतिर पाइन्छ नि।
के भनिन्छ? तराईतिर पाइन्छ है, तराईतिर पाइन्छ। ल यति बुझ्यो। र एउटा हाम्रो एउटा इम्पोर्टेन्ट यसमा च्याप्टर के छ भने म त्यो च्याप्टरलाई अहिले म गर्छु है, अहिले तपाईँहरूलाई गर्छु है। ल है, त्यो कुन कुन इन्स्ट्रुमेन्टहरू कहाँ कहाँ युज हुन्छ है भनेर, इन्स्ट्रुमेन्ट यता युज है। अब हेर्नुहोस् इन्स्ट्रुमेन्ट र त्यसको युज कहाँ कहाँ हुन्छ भनेर है। अब हेर्नुहोस् पहिला इन्स्ट्रुमेन्ट भनेको हामीले पढ्यो, एक नम्बरमा के इन्स्ट्रुमेन्ट पढ्यो? ब्यारोमिटर है। अब यो ब्यारोमिटर के गर्छ त? यसले चाहिँ एटमोस्फेरिक प्रेसर नाप्ने गर्छ है। एटमोस्फेरिक प्रेसर यसले के गर्छ? मेजरमेन्ट गर्छ है।
त्यस्तै अब हेरौँ हामी अर्को तपाईहरुलाई नथाहा भएको है, ल्याक्टोमिटर है, ल्याक्टोमिटर
दुधको शुद्धता नाप्ने।
हो, दुधको शुद्धता नाप्ने। यसलाई के लेख्न मिल्छ? प्योरिटी अफ मिल्क है, प्योरिटी अफ मिल्क। सबै याद गर्नु होला, यो एकदम इक्जामको लागि इम्पोर्टेन्ट हो। अर्को भनेको चाहिँ स्फागोमानोमिटर है, SPHAGOMANO, स्फागोमानोमिटर। यो स्फागोमानोमिटर भनेको के हो भने थाहा छ? यसले ब्लड प्रेसर नाप्छ है, ब्लड प्रेसर नाप्छ नि डाक्टरहरूले, त्यो हातले चाहिँ दाबी दाबी फुलाउँछ नि, यता ह्यान्डमा लगाएको हुन्छ अनि एक हातले थिच्छ अनि अर्कोमा के हुन्छ, फुलिन्छ क्या है। त्यसलाई चाहिँ के भनिन्छ? त्यसलाई भन्छ स्फागोमानोमिटर है, SPHAGOMANOMETER, स्फागोमानोमिटर। याद गरिहाल्ने, यो एकदम इम्पोर्टेन्ट छ, यो एक्जाममा धेरै सोध्छ यो। अरू हुन त सबै इम्पोर्टेन्ट नै छ, तर यो स्फागोमानोमिटर अलिकति धेरै इम्पोर्टेन्ट छ है। ल, स्फागोमानोमिटर स्पेलिङ अलिकति मिलाउने, तर स्फागोमानोमिटर हुन्छ। यसले के नाप्छ? ब्लड प्रेसर नाप्छ है। अर्को हेरौँ, अर्को एउटा मैले भनेको थिएँ भोल्टामिटर है, यो भोल्टामिटर, त्यसपछि चाहिँ एउटा छ भोल्टमिटर,
नोटमा बनाएको।
भोल्टमिटर, भोल्टामिटर र एउटा एमिटर है। यो तिन चारवटा एकदम इम्पोर्टेन्ट छ इक्जाममा आउन सक्ने। अब हेर, स्फागोमानोमिटरसम्म हामी पढ्यो र यो तिनवटा है, यो तिनवटा है, एउटा अरू पनि लेखिदिउँ न, क्यालोरीमिटर है, क्यालोरीमिटर। ल, यो क्यालोरीमिटरले चाहिँ के नाप्छ थाहा छ? हिट, एमाउन्ट अफ हिट है, amount of heat, amount of heat, कति हिट भयो भनेर कसले नाप्छ? यो क्यालोरीमिटरले नाप्ने गर्दछ। अब हेरौँ यहाँ स्फागोमानोमिटरले चाहिँ ब्लड प्रेसर नाप्छ। र अब यो तिनवटामा अलिकति धेरै झन्झट छ है, यो तिनवटा अलिकति धेरै बुझ्नुपर्छ। पहिला हामी एमिटर बुझिहाल है। एमिटरले के नाप्छ? एमिटर अलिकति इजी छ, यसले चाहिँ इलेक्ट्रिक करेन्ट नाप्छ।
करेन्ट।
के नाप्छ? इलेक्ट्रिक करेन्ट नाप्छ यसले। यो कुरा याद राख्नु। अब सम्झाउन धेरै यसमा के सम्झाउने, जुन करेन्ट बग्छ नि विद्युतमा, हो त्यो विद्युतको करेन्ट नाप्ने उपकरणलाई के भनिन्छ? एमिटर भन्छ है, एमिटर भन्छ है। त्यस्तै यो भोल्ट मिटर र भोल्टामिटर याद गर्ने। अब यो भोल्टामिटर र भोल्ट हेर, यसमा ए वाला छ, यसमा ए छैन। त यो भोल्टामिटर भनेको के हो भने, यो भोल्टामिटर भनेको एउटा पट हो क्या, पट, पट त बुझ्छ नि, भाँडो, भाँडो हो। कस्तो भाँडो हो भने इलेक्ट्रोलाइसिस बुझ्छ तिमीहरूले? इलेक्ट्रोलाइसिस विद्युत विच्छेदन थाहा छ यसमा सबैजनालाई? हेलो हेलो हेलो,
हजुर सर, हजुर सर।
विद्युत विच्छेदन थाहा छ सबैलाई? इलेक्ट्रोलाइसिस
छैन सर।
थाहा छैन?
छैन सर।
छैन भने यहाँ हेर, इलेक्ट्रोलाइसिस भनेर है, इलेक्ट्रोलाइसिसमा चाहिँ हेर यहाँ यस्तो हुन्छ क्या है, सबभन्दा राम्रो त यो भयो है। इलेक्ट्रोलाइसिस भनेको चाहिँ यस्तो हुन्छ, जस्तै पानीमा राखेर इलेक्ट्रोलाइसिस भनेको छुट्याउने काम, छुट्यायो भने एक ठाउँमा हाइड्रोजन आइहाल्छ, एक ठाउँमा अक्सिजन आइहाल्छ। हो, जुन यो भाँडो छ नि, यो पट जुन छ, यो पट हो, यो पटलाई हामीले के भन्छौँ थाहा छ? भोल्टामिटर भन्छौँ है, भोल्टामिटर। यस्तो पट जुन पटमा इलेक्ट्रोलाइसिस गराउँछ नि त्यसलाई हामीले भोल्टामिटर भन्छौँ है। यहाँ हेर, जुन पटमा हामीले गराउँछौँ नि विद्युत विच्छेदन त्यसलाई भन्छ भोल्टामिटर। पट फर इलेक्ट्रोलाइसिस है, इलेक्ट्रोलाइसिस गराउने भाँडोलाई के भनिन्छ रे? भोल्टामिटर भनिन्छ। तर भोल्टमिटर भनेको के नाप्छ थाहा छ यसलाई? भोल्टेज नाप्छ के?
भोल्टेज।
भोल्टेज नाप्छ है। भोल्टेज नाप्ने कुन उपकरण प्रयोग गरिन्छ त? यो भोल्टमिटर। पुरा बुझ्यो सबैजनाले है? भोल्टामिटरले इलेक्ट्रोलाइसिस गराउने भाँडोलाई भोल्टामिटर भनिन्छ। तर भोल्टमिटर भनेको भोल्टेज नाप्ने, र भोल्टेजको अर्को नाम के छ थाहा छ कसैलाई थाहा छ?
इएमएफ।
पोटेन्सियल डिफरेन्स है,
पोटेन्सियल पनि।
पोटेन्सियल डिफरेन्स पनि हो, वा उसले भनेको जस्तै के भन्छ, के भन्यो रे इएमएफ है। इएमएफ भनेको इलेक्ट्रोमोटिभ फोर्स, तर यो दुवै भन्ने इलेक्ट्रोमोटिभ फोर्स अलिकति मिल्दैन है, यो दुवै भन्ने।
इएमएफ।
ग्ल्याभानोमिटर पनि थियो, त ग्ल्याभानोमिटर मैले पढाएन, अलिकति धेरै नै छ इम्पोर्टेन्ट त्यस्तो छैन, त्यही भएर मैले पढाएन है। ल है, अब तिमीहरूले एउटा कुरा मलाई सोधेको थियो, के को सोधेको थियो अरे, यहाँ कस्तो हुन्छ भनेर होइन,
अपस्ट्रोक।
अप स्ट्रोक होइन, अप स्ट्रोकको फोटो हेराइदिन्छु अहिले, हेर अप स्ट्रोक है, अप स्ट्रोक है। यो भनेको त अलिकति उस भयो के अरे, अब यहाँ फोटो राम्रो पाइरहेको छैन, फोटो यो छ नि, जस्तै यो कल छ नि, यो कल है,
सर यो बोरिङमा हुन्छ कि?
हो यो कल हुन्छ नि, जस्तै यो कलहरू त ठुलो भयो, तर त्यो कलहरू कस्तो हुन्छ, यत्रो मात्र हुन्छ है, यत्रो मात्र हुन्छ, र यसैबाट चाहिँ यसरी यसरी तान्छ अनि पानीहरू आफै आउँछ क्या, त्यो भनेको अप स्ट्रोक भयो। त्यो सानो धारा हुन्छ नि, हो त्यसलाई अप स्ट्रोक भन्छ। राम्रो फोटो आइरहेको छैन यसको, कतै मसँग फोटो थियो क्या अरे, अब हुन्छ बुझ यति है, अप स्ट्रोक भनेको सानो धारा भनेर। ल यो च्याप्टर हाम्रो प्रेसर च्याप्टर हाम्रो सकिन्छ है, प्रेसर च्याप्टर हाम्रो सकिन्छ। एकचोटि तिमीहरूलाई सबैको क्वेसन हेराउँछु र क्वेसन फटाफट भन्न लगाउँछु ल।
हुन्छ सर।
ल
Yes, sir.
ल प्रेसरको एमसिक्यू हेरौँ है। ल ल यी आएर त फर्स्ट क्वेसन हेरौँ त है। SI unit of the pressure is, अब प्रेसरको एसआई एकाइ के हुन्छ है, एसआई युनिट के हुन्छ, के हुन्छ भन त?
Pascal.
Pascal.
Very good, Pascal. एउटा क्वेसनमा पास गरिदियो है तिमीहरूले, एउटा क्वेसन मेरो लागि पास गरिदियो ल है। यो सिद्धान्त हेर त, when pressure is applied on a liquid enclosed in a vessel transmitted equally in all direction is, यो कसको रुल हो रे? पास्कलको हो कि प्वासनको हो कि
Pascal हो।
Pascal.
Pascal? Very good.
Pascal.
Pascal.
अर्को हेरौँ त, hydraulic crane is based on principle of, hydraulic crane कसको प्रिन्सिपलमा आधारित छ?
Pascal.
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 पास्कलको है। ल अब यो हाइड्रोमिटर के को लागि प्रयोग गरिन्छ त? के को लागि? ब्लड प्रेसरको लागि कि प्युरिटी अफ मिल्कको लागि कि ह्युमिडिटी अफ वाटरको लागि कि वाटरको लागि?
Humidity of water.
Density of water.
Density of water.
Very good, density of water. यहाँ मैले तिमीहरूलाई त्यही बिर्सिसकेँ है, अन्त त्यसलाई के पढाउनु बिर्सिसकेको थिएँ? के नाम?
हाइड्रोमिटर।
हाइड्रोमिटर है,
हाइड्रोमिटर।
हाइड्रोमिटर है। हाइड्रोमिटर के को लागि प्रयोग गरिन्छ त?
Density of
water है। वाटरको डेन्सिटी नाप्नको लागि कुन उपकरण प्रयोग गरिन्छ रे? हाइड्रोमिटर है। ल अर्को हेर त, हाइड्रोमिटर is use भयो हैन, P1 equal to P2 based on principle, P1 बराबर P2 कसको सिद्धान्त हो?
Pascal law.
Pascal law.
Pascal law, very good.
Pascal's law.
यो हेर, SI unit of the upthrust is के हुन्छ?
Newton.
Newton.
Newton. Newton.
Newton. ए पास्कल हुँदैन, न्युटन हुन्छ, याद गर सबैजनाले यो।
Sir Newton.
Newton याद गर। त्यसपछि यहाँ हेर, यो सिद्धान्त हेर त, when a object is fully or partially immersed into fluid, it is experience an upthrust which is equal to the weight of displaced water. यो कसको सिद्धान्त हो?
Archimedes law.
आर्किमिडिजको। भेरी गुड है, भेरी गुड, आर्किमिडिजको सिद्धान्त हो। अब यहाँ हेर अर्को, Hydrometer is based on, hydrometer कसको सिद्धान्तमा आधारित छ थाहा छ कसैलाई?
Pascal law.
Pascal. Pascal law.
Pascal's law.
छैन पास्कल ल।
Newton law.
Newton law.
Plavan law.
Plavan law.
Very good, Plavan law है। जसले भन्यो प्लवन ल त्यसलाई म thank you भन्न चाहन्छु। तर यो बुकहरूमा आर्किमिडिज छ, नेटमा पनि आर्किमिडिज छ, तर प्लवन ल पढ्ने है। प्लवन ल इक्जाममा आयो भने पनि प्लवन ल लगाउने।
सर प्लवन ल ल अफ फ्लोटेसन भने एउटै हो।
प्लवन ल भनेको ल अफ फ्लोटेसन है। अब हेर त, अब हेर यहाँ एउटा क्वेसन, यो एकदम इम्पोर्टेन्ट छ। यो म नाम तोकेर सोध्छु कसैलाई है, यसरी छोडिदिने क्वेसनमा म नाम तोकेर सोध्छु कसैलाई। ल कसलाई सोधौँ भनेपछि हेर त, पख पख, म यसमा नाम तोक्छु है। खै पार्टिसिपेन्ट, ल मिना गुरुङ। हेलो मिना गुरुङ, मिना गुरुङजी मेरो आवाज सुन्दै हुनुहुन्छ? ल उहाँ हराउनु भयो कता कता है, म अरूलाई सोध्छु। ल रोशन महतो है, रोशन महतो सुन्दै हुनुहुन्छ आवाज मेरो?
Yes sir.
ल सुन्दै हुनुहुन्छ भने मलाई यसको एन्सर भन्नुहोस् त। यो क्वेसन कहाँ गयो? ल यसको एन्सर भन्नु त, ल फटाफट एन्सर भन्नुहोस् त।
Sir B number.
B number.
Yes sir.
फेरि एकचोटि सोच्नुहोस्, गल्ती बाटोमा जाँदै हुनुहुन्छ। फर्मुला मैले लेखेको थिएँ, फर्मुला अनुसार भन्नुहोस्।
Upthrust does not.
अरू साथीहरू पनि रेडी भएर बस्नुहोस् है। एकचोटि फेरि भन्नुहोस्, मलाई तपाईँले मौका दिए एकचोटि फेरि बोल्नको लागि। ल फर्मुला मैले पढाइदिएको छु, अपथ्रस्टको फर्मुला के हुन्छ? अन्त फर्मुलामा जुन पर्दैन त्यही यसको एन्सर हुन्छ है। म अरूलाई पालो दिन्छु त्यसो भए। अब ए यो रोसार्ग को हुनुहुन्छ? हेलो, ए रोसर्ग को हुनुहुन्छ? तपाईँ पढ्नुहुन्छ कि के गर्नुहुन्छ? कहिले पनि प्रेजेन्ट भएको हेर्दिनँ म त, के हो यस्तो?
हजुर सर।
रोसर्गजी बोल्दै हुनुहुन्छ?
हजुर।
अनि हिजो पनि मैले तपाईँले बोलाएँ, बोल्नु भएन, दुईचोटि बोलाएँ, आज पनि बोलाएँ, बोल्नु भएन। तपाईँ पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुरले मेरो नेमको प्रोनाउन्स कस्तो अर्करी गर्नुभएको थियो नि त, नबुझेको।
के नाम हो रे तपाईँको, के प्रोनाउन्सिएसन भन्नु त?
रोज गुरुङ, रोज जिआरजी।
ए के अरे रोज गुरुङ?
हजुर।
ए ल हस्, यहाँ रोजे रोसर्ग भनेर छ, त्यही भएर मैले रोसर्गै भनेको हो, किनभने मेरो साथीको नाम पनि रोसर्ग छ नि त एउटा, त्यही भएर रोज गुरुङ भन्दाखेरि हुन्छ है। रोज गुरुङजी ल धन्यवाद। ल मलाई यसको एन्सर भन्नुहोस् त, यो क्वेसनको एन्सर भन्नु त, मैले यहाँ राखिदिएको छु यहाँ, यसको एन्सर भन्नु त मलाई। ल
सर डी हुन्छ होला, डी।
ए नबोल न, जसको पालो छ त्यसले बोल्छ त, म सोध्छु सबैलाई है, म आफै बोल्न भन्छु कसलाई थाहा छ किन थाहा हो भनेर। म यो पढाइदिएको छु है, यो आउँदैन भने पिटाइ खान्थ्यौ तिमीहरू क्लासमा भएको भए।
डेन्सिटी।
डेन्सिटी दिनभरि करायो अनि दक्षिणा हरायो, यति सिकाएको डेन्सिटी भन्छ है। ल कसलाई थाहा छ यसको एन्सर के हुन्छ भनेर?
सर मलाई थाहा छ।
मलाई।
Option D.
Option D हुन्छ।
फोर्स हुन्छ, फोर्स।
फोर्स हो सर, फोर्स।
भेरी गुड है, भेरी गुड। यहाँ अप्सन लेखिदिएको छु, यहाँ डेप्थ चाहिँ हुन्न है, डेप्थ नभएर चाहिँ अरू कुरा हुन्छ है, के भन्छ एसेलरेसन ड्यु टु ग्राभिटी। अब यसको एन्सर के हुन जान्छ थाहा छ? फोर्स हुन जान्छ है। यसको एन्सर चाहिँ के हुन जान्छ? फोर्स हुन जान्छ है। हजुर के भयो? यसको एन्सर फोर्स हुन्छ। हेर कसरी फोर्स हुन्छ यहाँ हेर त। अहिले म अस्ति नै हिजो तिमीहरूलाई पढाएको, यति पढाएको दक्षिणा हराएको तिमीहरूलाई। हेर त यहाँ के छ? भी, डी अनि जी। भी भनेको अपथ्रस्ट, यो तिनवटा कुरामा डिपेन्ड गर्छ, भल्युममा, डेन्सिटीमा, एसेलरेसन ड्यु टु ग्रेभिटीमा। अनि अब यहाँ हेर त, यहाँ के के कुराको छ, केमा डिपेन्ड गर्दैन भनिरहेछ क्या। मैले यहाँ डिपेन्ड गर्ने भनेको एउटा भल्युममा गर्छ, एउटा डेन्सिटीमा गर्छ र एउटा एसेलरेसन ड्यु टु ग्रेभिटीमा गर्छ। यो तिनवटामा गर्छ भने कुनमा चाहिँ गर्दैन? फोर्समा गर्दैन भनेपछि यसको एन्सर के हुन जान्छ? फोर्स हुन जान्छ। अनि यति सिकाएको, यति सम्झाएको, अनि बोल्दै बोल्दैन राइट मान्छेहरू। ल अब अर्को है, सी मेराइन समुद्री जहाज है, पनडुब्बी कसको सिद्धान्तमा आधारित छ?
Archimedes.
Archimedes law.
Very good, आर्किमिडिजको है। Weight of floating body is equal to the weight of displaced water, यो कसको सिद्धान्त हो?
Plaven's law.
प्लवन ल। यहाँ प्लवन ल नभएर ल अफ फ्लोटेसन भने पनि उही हुन्छ है।
हजुर।
ल यहाँ हेर त, atmospheric pressure at sea level is, समुद्री सतहमा एटमोस्फेरिक प्रेसर कति हुन्छ?
Both A and B.
Very good, both
760 mm।
यहाँ 6 छ।
5 होइछ, 10 पावर 5 होइछ किन?
Option A.
Option A.
यहाँ 10 पावर 5 छ, ठिक छ, यहाँ 10 को पावर 5 हुन्छ है। त्यही भएर यसको एन्सर के हुन जान्छ?
Option C.
Both A and B sir.
Very good है। अब एउटा कुरा तिमीहरूलाई मैले भन्न बिर्सेँ है, रिलेटिभ डेन्सिटी भनेर है। रिलेटिभ डेन्सिटी भनेको के हो भनेर म यहाँ लेखेन, क्वेसन आएपछि यहाँबाट आयो है। यहाँ रिलेटिभ डेन्सिटीको बारेमा अलिकति बुझिहाल। ल रिलेटिभ डेन्सिटी है, रिलेटिभ डेन्सिटी भनेको के हो भने कुनै पनि अब्जेक्टको डेन्सिटी है, यसलाई के भन्छ? अब्जेक्टको डेन्सिटी है by density of water at 4 degree
4 degree centigrade
हो पक्का 4 डिग्री सेन्टिग्रेड है। यसको फर्मुला यही हुन्छ। रिलेटिभ डेन्सिटी भनेको चाहिँ कस्तो हो भने यो भनेको कम्पेरिजन हो क्या। रिलेटिभ भनेको कम्पेरिजन, जस्तै कुनै पनि वस्तुको डेन्सिटीलाई वाटरको डेन्सिटीसँग कम्पेयर गरिन्छ। कति डिग्रीको वाटरसँग त? 4 डिग्रीको वाटर है। 4 डिग्रीको वाटरसँग कम्पेयर गरेर जुन डेन्सिटी आउँछ नि त त्यसलाई भन्छ रिलेटिभ डेन्सिटी है। त यो भनेको रिलेटिभ डेन्सिटी हो। अब रिलेटिभ डेन्सिटीको धेरै कुरा बुझ्नु पर्दैन। रिलेटिभ डेन्सिटीमा एउटा के इम्पोर्टेन्ट क्वेसन छ भने रिलेटिभ डेन्सिटीको युनिट हुँदैन है। There is no unit of relative density है। यो एकदम याद गर्नु होला, रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। र अर्को कुरा, रिलेटिभ डेन्सिटी के को कम वस्तुलाई केसँग कम्पेयर गरिन्छ त? वाटरसँग। त्यो पनि कति डिग्री सेन्टिग्रेडको वाटर त? 4 डिग्री सेन्टिग्रेडको वाटरसँग के गरिन्छ? कम्पेयर गरिन्छ। यही भनेको रिलेटिभ डेन्सिटी हो। सबैजनाले बुझ्नुभयो कुरा?
बुझ्यो सर।
Yes sir.
बुझ्यो सर।
ल अब यहाँ क्वेसन हेरिहाल्नुहोस्, क्लियर कट भइहाल्नुहुन्छ। अब हेरौँ त यहाँ, what is the unit of relative density? अब रिलेटिभ डेन्सिटीको युनिट के हुन्छ? रिलेटिभ डेन्सिटीले नेपालीमा भन्छ सापेक्षिक घनत्व। कुन एन्सर ठिक हुन जान्छ?
No unit.
KG meter cube.
हेर्नु त, mercury barometer was invented by है। मर्करी ब्यारोमिटर कसले पत्ता लगाएको हो है? यो क्वेसन मैले ब्यारोमिटर के काम गर्छ पढाइदिएँ। यसको एन्सर के हुन्छ थाहा छ कसैलाई?
Torricelli.
के?
C number.
Torricelli, Torricelli.
थाहा छ तिमीहरूलाई?
Yes sir.
Yes
sir, Torricelli.
थाहा छ? कहाँ पढेछौ?
Sir GK, general knowledge.
के रे?
सामान्य ज्ञानबाट के?
सामान्य ज्ञानमा पढेछौ? सबैजनाको त्यही कुरा हो। हजुर, सबैजनाले त्यही कुरा पढाएछौ हो? ल त्यसो भए यो टर्सेली नै एन्सर ठिक हुन्छ है। यसको एन्सर टर्सेली हुन्छ भनेर बुझिहाल। ल अब हेर त यहाँ एउटा अर्को क्वेसन, शुद्ध पानीको घनत्व कति हुन्छ रे? कति हुन्छ शुद्ध पानीको घनत्व? यसको एन्सर भन त एकजनाले कसैले।
ल म नाम सोधेर सोध्छु है, लास्टै क्वेसन हो, त्यही भएर म नामै सोध्छु।
1000 kg meter cube.
उमानन्द है, उमानन्द, उमानन्द।
हजुर सर। Yes sir.
ल यसको एन्सर भन त, कुन एन्सर सही छ? कुन एन्सर सही हो भन त?
Sir D.
D. राम्रोसँग हेर त, सबै उस्ता उस्तै छ।
Yes.
उठ्यो त लागि फटाक दे।
ए को बोलिरहेको छ फेरि अर्को? भन भन। उमानन्द।
Yes sir.
कुन हुन्छ? डी भनिरहेछ, फेरि पिटाइ खान्छ। सबै सिकाइदिएको छु, सबै सिकाइदिएको छु। फेरि को बोलिरहेछ रे? हेर त, मैले भनेको थिएँ पानीको घनत्व कति हुन्छ त? 1000 हुन्छ है। अनि यसको युनिट के हो त? KG per M cube.
KG meter per cube.
त्यसो भए कुन एन्सर सही हुन जान्छ भन त?
ए।
है, यो उमानन्द पिटाइ खान्छ। अब उमानन्दले पढिरहेको छैन राम्रोसँग। ल आजको लागि यति नै गरौँ। यति क्वेसन पढ्यो भने लमसम यो च्याप्टरबाट अब आउँदैन धेरै जसो क्वेसन बाहिरको है। Ramesh sir.
Yes sir.
Yes sir, I ended.
Okay. Okay, thank you sir.
Okay sir.